हेर्नुहोस्, पक्कै पनि हामी मुठभेडको अवस्थामा छैनौँ। किन छैनौँ भने उद्योगदेखि त हाम्रो केही मतलबै छैन। हाम्रो चाहिँ जुन बस्तीबाट, हाम्रो बस्तीबाट लाइन जुन पसाइरहेको छ त्यसको लागि यदि बल जबरजस्ती गर्छ भने मुठभेड गर्न हामी तयार छौँ। एनी टाइम हामी हाम्रो बस्तीका समुदाय जनता मुठभेड गर्न चाहिँ पछि हट्दैन। यदि जबरजस्ती बल प्रयोग गर्छ भने त्यो बल कति बल छ, त्यो बल अजमाउन पनि हामी तयार छौँ। हामी चाहिँ एक कदम पछाडि हट्दैन।
दर्शकवृन्द, अहिले हामी महोत्तरी जिल्लाको रामनगरमा उपस्थित भएका छौँ। केही दिनदेखि रामनगरमा विवाद भएका छन्। विवाद यस्तो भएका छन् जसको कारणले विकास प्रभावित भइरहेका छन्। त्यस कारणले गर्दाखेरि यहाँ संघर्ष समिति पनि एउटा गठन भएका छन्। संघर्ष समितिका अध्यक्ष हुनुहुन्छन् नरेश सिह कुशवाहाजी। म उहाँसँग छोटो कुराकानी गर्न गइरहेका छौँ। तपाईँहरू संघर्ष समिति किन गठन गर्नुभएको छ? तपाईँलाई जी खबरमा स्वागत छ।
धन्यवाद, धन्यवाद नरेन्द्रजी।
तपाईँ विकासको विरोधी हो भनेर गाउँलेहरू भनिरहेको छ। जब रामनगर तपाईँको औद्योगिक क्षेत्र घोषणा हुन गइरहेको छ, अब धेरै उद्योगहरू आइसकेका छन् र आउने क्रममा पनि छ। तर जुन यो पेपर मिल छ 3 महिनादेखि तयार अवस्थामा छ, त्यहाँको 2 अरबको लगानी छ, उहाँको प्रति महिनामा 2 करोडभन्दा बढी घाटा भइरहेका छन्। तर तपाईँहरू विद्युतको अवरोध गर्नुहुन्छन्, विद्युत जडान भएको छैन, किन अवरोध गर्नुभयो तपाईँहरूले?
धन्यवाद पुनः नरेन्द्रजी। तपाईँले धेरै राम्रो क्वेसन गर्नुभयो। वास्तवमा जुन अहिले विषयवस्तु उठेको छ, जुन विषयवस्तु लिएर यत्रो सङ्घर्ष भइरहेको छ, सबभन्दा पहिले त म सम्पूर्ण जनतामा मित्रहरूमा के भन्न चाहन्छु, उहाँले चाहिँ विकास विरोधी भन्नुभयो। कस्तो विकास विरोधी? अहिले एकदम दुध र पानीको पानी छुट्याउने तपाईँहरू पत्रकारजी हुनुहुन्छ। अहिले नै तपाईँ हेरेर आउनुभयो, अहिले तपाईँ स्पोटमा आउनु भएको छ, एकदम स्थलगत आएर निरीक्षण गर्नुभयो। कस्तो विकास यो भइरहेछ? यो जनताको विकास भइरहेछ कि यो राज्यलाई दोहन गर्ने विकास भइरहेछ? पक्कै पनि हामी विकास विरोधी होइनौँ। र यहाँका यदि नरेश महतो मात्रै विकास विरोधी भइदिएको भए हाम्रो यो गौशाला नगरपालिका 1 नम्बर वार्डका सम्पूर्ण जनता एक पक्षीय हुने थिएन पक्कै। अहिले तपाईँ हेर्नु भएको छ कि सडकको पेटीमा जुन यो 33 केभी लाइन जडान भइरहेछ, यो कतिको चाहिँ विकासको काम भइरहेछ। तपाईँले चाहिँ एकदम प्रत्यक्ष स्थलगत आउनु भएको छ। नेपालको सबभन्दा ठुलो फ्याक्ट्री एभरेस्ट सुगर केमिकल यही एरियामा छ, यही वार्डमा छ। यत्रो ठुलो फ्याक्ट्री चल्दाखेरि गाडीको आवत जावत र लोड वाहक ठुल्ठुला गाडीहरू आउने क्रम हुन्छ। यो क्रममा यो रोडमा 33 केभी लाइन जडान हुँदाखेरि के यो चाहिँ एक्सिडेन्ट हुँदैन? सडकको फेदीमा जुन चाहिँ ठुल्ठुला गाडीहरू, ट्र्याक्टरहरू लोड वाहक चाहिँ उखुल निकालेको हुन्छ, 5 फिट यता र 5 फिट यता निकालेको हुन्छ। र सडकको जुन किनारमा एक फिट मात्रै चाहिँ जुन तारपोल गाडिएको छ 33 केभी, अलिकता टाँसिएमा यो त्यो पोल झर्दाखेरि के मानव क्षति हुँदैन? पुरै यो रामनगर कस्तो विकास, यो रामनगर बस्तीलाई नै विनाश गर्ने विकास हो
होइन? अहिले तपाईँको विद्युत प्राधिकरणले जुन लाइन जडान गर्न खोजिएको छ त्यो मापदण्ड विपरीतमा छ कि मापदण्ड भित्रमा छ त्यो?
हेर्नुहोस्, अब हुन त मैले चाहिँ कति यो चाहिँ विपरीत हो भन्नु मैले नै भन्दाखेरि यो मलाई लाग्दैन कि यो राम्रो कुरो हो। यो चाहिँ एकदम चाहिँ तपाईँहरू देशको चौथो अङ्ग हुनुहुन्छ। हामी जनतालाई त एउटै आँखा हुन्छ, दुईटा आँखा हुन्छ, तर तपाईँलाई त चौतर्फी आँखा हुन्छ हेर्ने। तपाईँहरू चाहिँ राम्रोसँग सडक विभागसँग हेर्नुहोस्, सडक विभागको पत्र यो दुई दुईवटा पत्र पठाइसकेको छ। पक्कै पनि यत्रो ठुलो उद्योग खोल्दाखेरि उहाँहरूले उद्योग खोल्दाखेरि उहाँहरू चाहिँ केन्द्रीय सरकारबाट लाइसेन्स ल्याउनु पक्कै भयो होला, उहाँहरू चाहिँ सडक विभागबाट अनुमति लिनुभयो होला। त्यतिले मात्रै पुग्दैन, यो गाउँ बस्तीबाट यदि लान्छ भने पक्कै पनि गाउँ बस्तीको सहमतिमा चाहिँ लानुपर्छ। तर उहाँहरू चाहिँ यो गाउँ बस्तीलाई कहिले पनि सोधपुछ पनि गरेको छैन अहिलेसम्म। उहाँहरू चाहिँ जब फ्याक्ट्री तयारी भइसकेपछि सरासर चाहिँ महेन्द्र राजमार्गबाट पुरै चाहिँ 5 किलोमिटरको बस्ती जो घना बस्ती छ, त्यो घना बस्तीमा कसैको 10 धुर जग्गा हुन्छ घडेरी, कसैको 1 कट्ठा हुन्छ। अनि उहाँहरूले नै हाम्रो यो सङ्घर्षलाई ढाकछोप गर्नको लागि गौशाला जुनतरा एफएममा कन्टिन्यू चाहिँ आज 5 दिनदेखि बिहान पनि साँझमा पनि इन्जिनियरलाई मात्रै बोलाएको छ। कुनै इन्जिनियरले 15 मिटर बैंक भ्यालुएसन हुँदैन, कुनै इन्जिनियर 2 मिटर भन्छ, कुनै 4 मिटर भन्छ, कुनै 6 मिटर भन्छ। जनताहरू प्रत्येक सुनिराख्नु भएको छ।
नरेशजी, एउटा कुरा तपाईँले भन्नुभयो, जुन बेलामा यो पेपर मिल तयार भयो, जुन बेलामा स्टार्टिङ पोजिसन भयो, तपाईँहरूसँग अथवा स्थानीयसँग पेपर मिल मालिकहरूले, उद्योगवालाहरूले तपाईँहरूसँग केही गफसप, केही कुराकानी, केही सहमति त पक्कै भएको होला।
हेर्नुहोस्, अहिलेसम्म चाहिँ उद्योग मालिक, उद्योगको जुन सरोकारवालाहरू छ उहाँहरूसँग, स्थानीयहरूसँग, गाउँवासीसँग कुनै पनि किसिमको कुराकानी पनि भइसकेको अवस्था मैले देखिएन। अहिलेसम्म कुनै सम्झौता पनि भएको छैन गाउँबस्तीसँग। हुन सक्छ।
होइन, अझ होइन, तपाईँसँग भएको छैन व्यक्तिगत होला, अझै गाउँको भर भाल आदमीसँग भएको छ कि छैन केही तपाईँहरूले सुन्नुभएको त पक्कै होला।
हेर्नुहोस्, मैले के सुन्नमा आयो, उहाँहरू चाहिँ एकचोटि दुई चारजना व्यक्तिहरूलाई फ्याक्ट्रीमा वार्डको जनप्रतिनिधि एआई हुन्छ, जो उसलाई सार्वजनिक सुनवाई जुन गर्नुपर्ने हुन्छ, वातावरण प्रदूषण, उसलाई चाहिँ आवश्यक गाडीहरूको लोडवाहक गाडीहरू आवत जावत, त्यसको लागि कतिसम्म चाहिँ यहाँको जनताको कठिनाइ हुन्छ, यहाँ जनताको कतिसम्म सहज हुन्छ, त्यो विषयमा जुन सार्वजनिक सुनवाई हुनुपर्ने, सार्वजनिक ठाउँमा हुनुपर्ने। तर वडा अध्यक्षलाई मैले चाहिँ भर्खरै अहिले वर्तमान वडा अध्यक्ष नवीन शाह हुनुहुन्छ, उहाँलाई मैले सोधेँ त हामी जनतालाई त थाहा छैन, तर तपाईँ त जनप्रतिनिधि हुनुहुन्छ कि तपाईँलाई थाहा छ कि सार्वजनिक सुनवाई गराउनु भएको छ अहिलेसम्म? अनि उहाँले चाहिँ मलाई मात्रै होइन 100 जनाको बिचमा उहाँले के भन्नुभयो, हो मैले गराएको छु, तर कहाँ गराउनु भयो त? उद्योगमा दुई चारजना व्यक्तिहरूलाई बोलाएको थियो, त्यति बेला गराएको। के यही हो सार्वजनिक सुनवाई? तपाईँले भन्नुहोस्, तपाईँ पत्रकारजी, यो सार्वजनिक सुनवाई भनेको सार्वजनिक ठाउँमा हुनुपर्ने हो, आम भेला हुनुपर्ने हो, सूचना काट्नुपर्ने हो। तर अहिलेसम्म त्यो सार्वजनिक सुनवाईको न सूचना काटेको छ, न सार्वजनिक स्थलमा भएको छ। अनि कस्तो चाहिँ एउटा चाहिँ समन्वय हुनु, उद्योग र जनताको बिचमा के समन्वय भएको छ? केही यसलाई त समन्वय देख्दैन। यसमा एकदम यथार्थ देखिन्छ कि कहीँ न कहीँ कुनै जनप्रतिनिधिलाई या त ठुलो एक दुईजना मान्छेलाई नमस्कार गर्दैमा मक्ख हुने, त्यस्तो नमस्कार यो गाउँबस्तीलाई चाहिएन।
नरेशजी, तपाईँले भन्नुभयो सार्वजनिक सुनवाई भएको थियो, सार्वजनिक सुनवाई फ्याक्ट्रीमा भएको थियो, त्यो उद्योगमा, पेपर मिल उद्योगमा भएको थियो।
हजुर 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 हजुर,
तर तपाईँहरूको अहिलेको जुन लफडा छ त्यो पेपरसँग त छैन, तपाईँको लफडा त अहिले तपाईँको विद्युत प्राधिकरणसँग छ।
विद्युतसँग, हजुर हजुर, विद्युतसँग।
त विद्युत प्राधिकरणले यो कुरा गर्नुपर्ने थिएन होला।
एकदमै राम्रो कुरो गर्नुभयो हजुरले। हेर्नुहोस्, यो देशको कानुन भन्छ दैवले जानुन्। यो देशको जुन कानुन छ नि, कस्तो कानुन छ अहिले त हामी त हुन त एउटा राजनीतिक पार्टी एउटा छुट्टै छ। हामीले चाहिँ यो कानुन जुन बनेको छ कहीँ न कहीँ चाहिँ यो ठुला बडाको लागि मात्रै यो कानुन बनेको छ। त्यसकारण अहिले जुन अवस्थामा तपाईँले जुन भन्नुभयो, यो तपाईँको यो सम्बन्ध चाहिँ विद्युतसँग हो, उद्योगसँग छैन। पक्कै पनि हाम्रो उद्योगलाई त हामी स्वागत गर्छौँ, जति उद्योग खुल्छ त्यति उहाँहरूको लागि चाहिँ हामी गौरव मान्छौँ। तर पनि जनता बचेपछि नै उद्योग हुन्छ, तर उद्योगै जनता मरेपछि उद्योग चाहिँ कस्तो हुन्छ? हाम्रो सङ्घर्ष भनेको पक्कै पनि यो चाहिँ विद्युत प्राधिकरण जुन एकदम बल जबरजस्ती बल प्रयोग गरेर जुन यो 33 केबी लाइन जुन जबरजस्ती लगिरहेछ, एकदम मापदण्ड विपरीत छ। अब त मलाई लाग्छ सबै सरोकारवालाहरूसँग पुगिसकेको छ। 15 जुन यो हुलाकी राजमार्ग छ शमशीखण्ड, त्यसबाट चाहिँ 15 मिटर बाहिर चाहिँ सडक विभागले दुई दुईचोटि पत्राचार गरिसकेको छ। त्यो पत्राचार सडक विभागले बजाउँदै लेखेको छ। यो पत्राचार हामीले मिडिया मार्फत र त्यहाँका गाउँवासीहरू विरोध गरिसकेपछि, आन्दोलन गरिसकेपछि हामीले बाध्य भएर यो दोस्रो पत्र काट्नु परेको छ। बजाब्दै त्यो पत्रमा नै उल्लेख छ। अनि तपाईँहरू भन्नुहुन्छ उद्योगदेखि हाम्रो न लेना छ न देना छ। उद्योग यदि खाने मुखलाई त जुङ्गाले छेक्दै छेक्दैन। उद्योग खुलेछ भने पक्कै पनि त्यो उद्योग सञ्चालन हुन्छ नै, तर पनि उहाँहरूको चाहिँ आफ्नो चाहिँ वैकल्पिक राख्नु भयो।
होइन, तपाईँको व्यक्तिगत धरना हो कि सामूहिक धरना हो? यसबाट अझ तपाईँको त्यो विद्युत प्राधिकरण लाइन जोड्छ भने आम जनतालाई घाटा हुन्छ, नोक्सान हुन्छ। अहिले त्यसको क्षतिपूर्ति यदि दिन सक्छ विद्युत प्राधिकरणले अथवा पेपर मिलले, तब जान दिनुहुन्छ यसबाट?
पक्कै पनि हाम्रो यो व्यक्तिगत धारणा त हुँदै होइन। व्यक्तिगत धारणा भइदिएको भए आजसम्म यो 3-4 महिनादेखि यो अवरोध हुने थिएन र यत्रो चाहिँ सैकडौँ प्रहरीहरू परिचालन हुने थिएन। यो यसमा चाहिँ कहीँ न कहीँ स्थानीय सरकार यो गलत प्रवृत्ति जुन भइरहेको छ, यो जनताको जुन जनतालाई चाहिँ हेपाइको जुन क्रम जारी छ, यो पक्कै पनि यसमा संलग्न एकदम स्पष्ट रूपले स्थानीय सरकार देखिसकेको छ। जब रोक्दा रोक्दै रोकिरहेछ, त्यही हामीले बनाएको यो जनताले बनाएको जनप्रतिनिधि हो। जनताले जब जनप्रतिनिधि बनाइसकेपछि यदि जनताको दुःख र सुखमा त्यही जनप्रतिनिधि स्थलगत आएर त्यही जनतालाई सम्झाउनु पर्थ्यो र सम्झाउनुको सट्टामा उहाँहरूले के गर्नुभयो? जनप्रतिनिधि सैकडौँ जनपद उतारिदिनु भयो, प्रहरी उतारिदिनु भयो र सशस्त्र बेस क्याम्पको सशस्त्र प्रहरी चाहिँ उतारिदिनु भयो। त्यसमा पनि यतिले नभए पनि उहाँले जम्मै टोटल नगर प्रहरी चाहिँ द्वन्द्वको लागि चाहिँ उहाँहरूले चाहिँ उतारिदिनु भयो। यो के गराउनु खोजेको हो? यो चाहिँ यो वास्तवमा यही हो चाहिँ जनप्रतिनिधिको दायित्व।
हो, त्यसैले तपाईँ एकछिन, त्यसैले तपाईँमाथि आरोप लागिरहेको छ नरेश सिंह कुशवाहा विकास विरोधी हो। चिनी मिल आइसकेको छ, उहाँको घरको छेउमा छ, घरको दायाँ साइडमा उसको त्यो फ्याक्ट्री बसिरहेको छ। अब यदि पटक पटक यस्तै विरोध भयो भने विगतमा अब आउँदो दिनमा रामनगरमा कुनै फ्याक्ट्री कुनै उद्योग सञ्चालन हुनेवाला छैन। के भन्नुहुन्छ त?
हेर्नुहोस्, तपाईँले भन्नुभएको छ यो विकास विराेधी, हामीले होइन यता सुन्नु,
मैले भनेको नै हामी सुन्नुहोस्, हामी अस्ति पनि आउनु भएको थियो, हामी सबै टिम धेरै गाउँमा हामी पत्ता लगाएका छौँ।
हजुर होइन, यो कुन जनताले भनेछ कि उद्योगपतिले भनेछ कि?
यसमा सुन्नुहोस् न, सुन्नुहोस् एक नरेश, एकछिन मलाई बोल्न दिनुहोस्। दुवै थरीको कुरा आयो। एउटा कुरा के आयो, विकास हुनुपर्छ, लाइन दिनुपर्छ। अर्को कुरा के आयो, मान्छेलाई कुनै किसिमको दुःख नहोस्, कुनै किसिमको कष्ट नहोस्, उहाँलाई कुनै किसिमको घाटा नहोस्। तर अहिले फ्याक्ट्री बनिसकेका छन्, 2 अरबको लगानी लगाइसकेका छन्, प्रति महिना उहाँको 2 करोडभन्दा बढी घाटा भइरहेको छ। यदि तत्काल सुरु हुँदैन भने दिन प्रतिदिन फ्याक्ट्री लस हुन्छ। यसको तपाईँको कुनै साइड त दिनुपर्छ नि तपाईँलाई। अब तपाईँ भन्नुहुन्छ त्यो बाटो जानुहोस् अथवा भित्रबाट जानुहोस्, यो त टाइम लाग्छ नि। अथवा कुनै बिचको बाटो तपाईँ के देख्नु भएको छ कि छैन?
हेर्नुहोस्, तपाईँले सबभन्दा पहिले त विकास विराेधीको कुरो गर्नुभयो। हामीले विकास विराेधी होइन, यही हाम्रो यो गौशाला नगरपालिकाको यो तारपोलले विकास अवरोध हुन्छ, त्यस कारणले हामी रोकेको हो। बजारतै म दोहोऱ्याउन चाहन्छु, जब सडक विभागले 15 मिटर छोडेर यो तारपोल चाहिँ गाड्नुहोस्, त्यति केबी लाइन जडान गर्नुहोस् भन्दा भन्दै सडक फेदमा गाड्नुको कारण के हो? यदि आज चाहिँ त्यो तारपोल 33 केबी गाडिसकेपछि आज हाम्रो यो शमशीखण्ड रोड यो 4 लाइनको चाहिँ स्वीकृति भइसकेको अवस्था छ। यही भोलि गएर यही तारपोलले गर्दा हाम्रो चाहिँ विकास अवरोध हुन्छ। किनकि यति मात्रै होइन, यो त शमसी सडक खण्ड हो। यदि सुर्ती विकासदेखि जुन 2 किलोमिटर चाहिँ उहाँको फ्याक्ट्रीमा जुन लाइन जान्छ त्यो लाइन त त्यो सडक त्यतिकै हुन्छ। अहिले 20 मिटर 25 मिटरको सडक छ, त्यो 25 मिटरको सडक हुन्छ। के यसैको लागि हामी जनताले कर तिरेको? आज चाहिँ हामी डलरमा कर तिरिरहेको छौँ। के डलरमा कर तिरेको यही विकास अवरोधको लागि हो? आज त्यो तारपोल जब गाडिसकेपछि त्यो 33 केभी लाइन जडान गरिसकेपछि उहाँहरूले चाहिँ त्यही कारणले हाम्रो विकास अवरोध हुन्छ। कारण किन त्यति बेला जब विद्युत र सडकको एकदम अहिले त हेर्नुहोस् बजौबाज छ, त्यति बेला त झन् बजौबाज हुन्छ। किनकि त्यति बेला हाम्रै पालिकाबाट चाहिँ बजेट राख्दाखेरि विद्युतले के भन्छ कि मेरो तारपोल सही ठाउँमा चाहिँ गाडिदिनु पर्यो। अनि कहाँ गाडिदिनु पर्यो? जनताको जबरजस्ती चाहिँ खेतमा त्यो सडक विकास त्यो उपभोक्ता समिति या त टेन्डर जुन ठेकदार हुन्छ त्यसले गाडिदिन्छ। किनकि त्यहाँ जब खडा गरिसकेपछि विविध कारण हुन्छ। जनताको निजी जग्गामा जब अहिले विद्युतले गाडेपछि विद्युत या त उद्योगले चाहिँ क्षतिपूर्ति तिर्नुपर्छ, त्यति बेला सडकले त्यो तिर्न सक्दैन। त्यही कारणले हाम्रो भविष्यमा विकास हुँदैन भन्ने अहिले हामी बुझेर एकदम यथार्थ जनताहरू बुझेर चाहिँ मैले मात्रै रोकेको होइन, रामनगरको सम्पूर्ण यो बस्तीले बासीले हजारौँ हजारौँ घर धुरीले रोकेको छ। तपाईँहरूले चाहिँ हेर्नु भएन, म नरेश महतो एक्लै रोकेको थियो, यो पुरै बस्तीले रोकेको थियो नि।
यदि क्षतिपूर्ति दिन्छ मिल्स एरिया, मिल्स पेपर मिलले त जान दिनुहुन्छ तपाईँहरू?
हेर्नुहोस्, क्षतिपूर्ति त अहिलेसम्म चाहिँ कुरो पनि भएको छैन। हामीले पनि चाहिँ क्षतिपूर्ति चाहिन्छ भन्ने माग राखेको पनि छैन र हामी चाहिँ बजाब्दै जिल्ला प्रशासन, इलाका प्रशासन लगायत चाहिँ तेह्रौँ जति पनि सरकारवाला हुनुहुन्छ 13 ठाउँमा हामी चाहिँ ज्ञापन पत्र बुझाइसकेको छु। त्यो ज्ञापन पत्रमा हामी बजाब्दै लेखिदिएछु, यो मानव बस्ती छोडेर यसको विकल्पहरू छ, तपाईँ अनुगमन गर्नुहोस्, अनुगमन गरेर यसको चाहिँ उद्योग सञ्चालन गर्नुहोस् र विकल्प खोजेर चाहिँ 33 केभी लाइन उद्योगमा पुगाउनुहोस्। किनकि यो लाइनबाट हामी जनताले घरबत्ती पनि बाल्ने होइन, यो चाहिँ यसले चाहिँ हामीलाई चाहिँ कुनै पनि किसिमको सदुपयोग हुँदैन, यो हामीलाई अति हानि गराइरहेछ।
तपाईँले विकल्प के खोज्नु भएको छ? कुन विकल्प दिनुहुन्छ उहाँहरूलाई?
हेर्नुहोस्, विकल्प नरेश महतो देखाएर विकल्प हुँदैन। यो त उहाँहरू उद्योग हुनुहुन्छ, विद्युत हुनुहुन्छ, विद्युतको यत्रो ठुलो डाइरेक्टर उहाँले चाहिँ तपाईँ यही 3 दिन अगाडिको यो नेपाल बानीमा चाहिँ अन्तर्वार्ता हेर्नु भएन, कुन किसिमले अन्तर्वार्ता दिनुभयो? यही हो अन्तर्वार्ता दिने। म उहाँको अन्तर्वार्ता देखेर म आज यदि साँच्चीकै मुनेन्द्र ठाकुरजी उहाँ त चाहिँ विद्वान हुनुहुन्छ, इन्जिनियर पढेर हुनुभएको छ, कस्तो अन्तर्वार्ता दिनुभएको छ?
मलाई उहाँले के भन्नुभएको डिएम साहबले, डाइरेक्टर साहबले, यदि हामी 32 केबीको तपाईँको त्यस्ताबाट लाउँदाखेरि नदीमा पानी आउन सक्छ। हाम्रो यो फ्याक्ट्री छ 24 घन्टा चल्ने फ्याक्ट्री हो। चिनी उद्योग महिना सालको 3 महिना 4 महिना 2 महिना बढी चल्दैन। यदि नदीमा पानी आउँछ, पोल खस्छ भने हाम्रो सबै काम हेम्पर हुन्छ, हामीलाई करोडौँ रुपियाँ घाटा लाग्छ। जसको कारणले गर्दाखेरि हामी रामनगरबाट ल्याउन खोजेका छौँ, उहाँहरूको भनाइ छ।
अनि उहाँलाई उद्योग भनेको उद्योग बेनिफिट संस्था हो। हेर्नुहोस्, उद्योग बेनिफिट संस्था आफ्नो थोरै थोरै क्षति बेहोर्नु परेको खण्डमा के यहाँको जनताको बस्ती नै उजाडिदिने? कतिसम्म चाहिँ यो दायित्व हो उहाँहरूको, कतिसम्म नैतिकता हो? हजारौँ घरधुरीलाई, हजारौँ घरधुरीमा लगभग 6-7 हजार जनताको सिधै सखाप गरिदिने, यस्तो दुर्घटनामा पारिदिने। हामी त्यो दुर्घटना यदि निश्चित रूपमा यदि मुनेन्द्र ठाकुरले उहाँले जुन च्यालेन्ज दिनुभएको छ, तपाईँ पढ्नुहोस्, यदि पढ्नु भएको छैन भने हामी रामनगरको बत्ती काटेर पनि हामी चाहिँ त्यही बाटो लाइन लान्छु। मैले पढेको छु, मैले पढेको नेपाल बानीमा, र यदि त्यतिले पनि पुग्दैन भने हामी थप बल प्रयोग गर्छु। म मुनेन्द्र सरलाई म यो के भन्न चाहन्छु, यदि तपाईँ त्यस्तै यदि हट राख्नु भएको छ भने त्यो रामनगरवासी त्यो हट स्वीकार्न पनि तयार छ।
यदि रामनगरवासी मर्न सक्छ त्यही सडकमा, तर बत्ती चाहिँ कदापि चाहिँ जबरजस्ती लानु दिँदैन। यदि तपाईँ साँच्चीकै यदि अलिकता मानवता छ भने यो रामनगर बस्तीको समाज स्थानीय भलभल आदमीसँग बसेर तपाईँ चाहिँ निश्चित रूपमा चाहिँ डायलग गर्ने थियो, पूर्व यहाँ चाहिँ छलफल गर्ने थियो। तर त्यो छलफलमा के गर्नुभयो? छलफलमा तपाईँ स्थानीय पालिकामा गएर, स्थानीय पालिकामा गएर पुरै चाहिँ सयौँको सङ्ख्यामा जमघट गराउनु भयो। त्यो छलफल कहाँ गर्नुपर्ने थियो? त्यो छलफल गलत छलफल गर्नुभयो। यदि वास्तवमा मुनेन्द्र ठाकुरजीसँग चाहिँ अलिकता इमान्दारिता भइदिएको भए त्यति बेला जुन पत्र सडक विभागले चाहिँ पठाइसक्नु भएको थियो त्यो पत्र किन लुकाउनु भयो? उहाँ सार्वजनिक गर्नु पर्दैन थियो सयौँ प्रतिनिधिको सामनेमा।
स्थानीय सरकार तपाईँहरूको पनि सरकार हो, घरको सरकार हो, उहाँको दायित्व बन्छ कमसेकम हाम्रो अभिभावक यो गौशाला नगरपालिका अन्तर्गतमा जुन उद्योग खोलेका छन् उसको अभिभावक नगर प्रमुख हुन्छ, उहाँको त्यसको नाताले उहाँले जानुभएको थियो। तर तपाईँ जुन कुरा भन्नुहुन्छ अस्ति जुन 100 सकरामा तपाईँको प्रहरी आयो त्यो दिन मुठभेड भएको भए के हुन्थ्यो त?
अनि त्यो कुरो त यो कुरो हाम्रो मेयर साहब र मान्यजीले सोच्नु पर्दैन। हामी जुन हिसाबले त्यहाँ त जनता पनि पुगेको थिएन, डाइरेक्ट प्रहरी यत्रो परिचालन गर्नुको के अर्थ हो? थर्काएको होइन यो गाउँ बस्तीलाई। एकदम तपाईँ मलाई अब इन्टरभ्यू नलिनुहोस्, जनतासँग घर घर गएर इन्टरभ्यू लिनुहोस् र सोध्नुहोस् कि के वास्तवमा के भएको हो। मलाई मात्रै सोध्नुहुन्छ भने मान्छेहरूले पनि प्रत्यारोप लगाउन सक्छ। तर तपाईँ आफ्नो पनि दायित्व पुरा गर्नुभयो, एउटा सङ्घर्ष समितिको अध्यक्षको हिसाबले मलाई सोध्नुभयो। म त के आग्रह गर्न चाहन्छु, प्रत्येक एकदम तपाईँ स्थलगतमा आउनु भएको छ, जनताहरूसँग चाहिँ सोधपुछ गर्नुहोस् वास्तवमा के हो। त्यति बेला कुनै पनि जनता पुगेको पनि थिएन, अवरोध थिएन, पुरै गाउँ प्रहरी चाहिँ डोराइदिने, नगर प्रहरी परिचालन गरिदिने, यो त थर्काएको होइन। र पुनः चाहिँ जुन मुनेन्द्र ठाकुरजीले यो धम्कीपूर्ण चाहिँ आफ्नो कुरो राख्नु भएको छ, यो एकदम अस्वीकार्य हो।
तपाईँले अघि भन्नुभएको छ त्यहाँको डिएम साहबले, डाइरेक्टर साहबले एउटा एफएमा गएर पटक पटक त्यही कुरा आइरहेको हुन्छन्। इन्जिनियरले पनि भनेका छन् त्यसमा कुनै किसिमको घाटा, कुनै किसिमको क्षतिपूर्ति हुने छैन, जसको मुआब्जा जति छ त्यति अनुसारको हामीहरू भ्यालुएसन गरिरहेका छौँ, धेरै ब्याङ्कले ऋण दिइरहेको छ नि।
हेर्नुहोस्, अहिलेसम्म चाहिँ जब सर्वदलीय बैठक हुँदाखेरि उहाँहरू चाहिँ विश्वासघात गर्नुभएको छ। जब एउटा पत्र चाहिँ सार्वजनिक गर्न सकेन, त्यो पत्र लुकाइदिनु भयो। अहिले त उहाँहरू कन्टिन्यू, तपाईँ पनि सुन्नुभयो होला, जुन त रेडियोमा कन्टिन्यू एकदम जनताले बुझिसकेको छ, यो उहाँ उद्योगले होस् या त विद्युतले होस्, त्यो भाडामा लगेर इन्जिनियरहरूलाई इन्टरभ्यू गराइरहेछ। किनकि यदि वास्तवमा जुन मापदण्ड हो, एउटा एकै रङको इन्टरभ्यू आउनु पर्दैन थियो, किन आउँछ फरक फरक? एउटा इन्जिनियरले के भनिरहेछ 2 मिटर, एउटा इन्जिनियरले 1.5 मिटर, एउटा इन्जिनियर 4 मिटर, एउटा इन्जिनियर 15 मिटर। वास्तविक के हो त्यो प्रत्यक्ष आएर?
एकछिन, तपाईँले त ठुलो आरोप लगाउनु भएको छ, इन्जिनियरले वास्तव मापदण्ड एउटा हुनुपर्छ,
हजुर,
कुनै इन्जिनियर 2 मिटर भन्दा सबैले त्यस्तै भन्नुपर्ने हो होइन, इन्जिनियरले भनिरहेको छ नि।
हजुर, जुन होइन म आफ्नो मनले भनेर हुन्छ।
यसको मतलब हो तपाईँको त्यो पेपर मिलले त्यो इन्जिनियरलाई उस्काएर बोलाएर इन्टरभ्यू
म हेर्नुहोस्, यो इन्टरभ्यू एफएममा यो लाइभमा दिनुपर्ने आवश्यकतै मैले देखेन। इन्जिनियरहरूको प्रत्यक्ष रूपमा गाउँ बस्तीमा वाडामा आएर उहाँहरू हाम्रो जनता, हाम्रो स्थानीयहरू हामीहरूलाई सम्झाइदिनुपर्छ। यसको हाम्रो प्रमुख हुनुहुन्छ, हाम्रो प्रमुख नगर स्थानीय सरकार हुन्छ। स्थानीय सरकार उहाँहरूले त एकदम निश्चित रूपमा चाहिँ यसको फुल जिम्मेवारी, तपाईँको जग्गाको सुरक्षा, तपाईँको जनजीवनको सुरक्षा हामी गर्न तयार छौँ, उहाँहरूले भन्न सक्नुहुन्न। किन भन्नु भएको छैन?
होइन। तपाईँ एकछिन, तपाईँ सङ्घर्ष समितिको अध्यक्ष हुनुहुन्छ, तपाईँको पनि जिम्मेवारी बन्छन्।
किन डराउनु भएको छ?
विद्युत प्राधिकरण, पेपर मिल्स र नगरपालिका अध्यक्ष, नगर प्रमुख 3-4 जना बसेर छलफल गरेर निष्कर्ष निकालौँ, किनभने उद्योगको उहाँको काम पनि छ, उहाँको फ्याक्ट्री स्टार्ट पोजिसनमा छ। यतातिर जनताको पनि कुनै किसिमको मार नपरोस्, बिचको बाटो त निकाल्नु पर्छ कि पर्दैन?
हेर्नुहोस्, के हामी चाहिँ टाढा भागिएको हो? यदि त्यस्तै मानसिकता भइदिएको भए हामी चाहिँ बजाब्तै तपाईँ चाहिँ अध्ययन गर्नु भएको छ कि छैन, त्यो ज्ञापन पत्र राम्ररी अध्ययन गर्नुहोस् र अध्ययन गर्नुहोस्, त्यसबाट एकदम प्रश्न हुन्छ। हामी त आज होइन, लगभग चाहिँ 10 दिन अगाडि हामी ज्ञापन पत्र सम्बन्धित ठाउँहरूमा सरोकारवाला विषयमा विद्युतलाई पनि पठाइसकेको छौँ। त्यो दायित्व उहाँहरूको हो कि हामी चाहिँ यसलाई चाहिँ कसरी सहजीकरण गर्ने, हामी चाहिँ वार्तामा कसरी ल्याउने, हामी कसरी बस्ने, उहाँहरूको दायित्व होइन।
जुन तपाईँ संघर्ष समितिको जुन पत्र बुझाउनु भएको छ, मोटामोटी 10-12 दिन भइसक्यो, त्यसपछि तपाईँसँग कुराकानी भएको छ कि छैन?
हजुर, यो बिचमा चाहिँ सिडिओ साहब चाहिँ उपमेयरजीलाई चाहिँ कल गर्नुभएको थियो। संघर्ष समितिको टिमहरूलाई जिल्लामा ल्याइदिनु, जिल्ला प्रशासनमा। हामी चाहिँ ठ्याक्कै चाहिँ 2 दिन पहिले उहाँहरूको सिडिओ साहबकै कलको हिसाबले हामी त्यहाँ पुगेका थिए। त कारणवश एउटा चाहिँ घटनाको जुन भयो, हाम्रै चाहिँ यो हात्तीलेटमा एउटा रोड एक्सिडेन्ट, हामी चाहिँ बुझ्दाखेरि जिल्लामा गइसकेका थिए। जिल्लामा हामी चाहिँ सहायक सिडिओ साहबसँग व्यापक चाहिँ 1-1.5 घन्टा छलफल गरे। हामी चाहिँ आफ्नो कुरोहरू राखे, आफ्नो सम्पूर्ण विषयवस्तु उहाँहरूलाई जानकारी गराइदिए। सिडिओ साहब भेट्नु भएन। हामीलाई अरू कुनै न उद्योग पक्ष न विद्युत पक्ष अरू कोहीसँग कुनै किसिमको अहिलेसम्म कुरो भएको छैन।
एउटा भन्नुभयो तपाईँले सडक विभागको पनि कागज आएको छ, त्यसमा के के उल्लेख भएको छ?
हजुर हजुर, त्यसमा चाहिँ उल्लेख छ सडक विभागको कागज जुन सुरुमै चाहिँ उहाँहरूले चाहिँ जुन काम गर्ने जुन एउटा सहमति हुन्छ, त्यो सहमति जुन काम गर्नुभन्दा उहाँ पहिले नै लिइसक्नु भएको छ कि रोडको मिड पोइन्टबाट 15 मिटर दायाँ 15 मिटर बायाँ, यानि कि 15 मिटर रोडको पूर्व 15 मिटर पश्चिम छोडेर चाहिँ तपाईँ आफ्नो कार्य गर्न सक्नुहुन्छ भनेर उहाँहरूले सहमति, यदि सहमति दिएन भने त्यो सहमति गर्नु नहुने उहाँहरूले। तर त्यो सहमति लिइसकेपछि त्यो हिसाबले कार्य गर्नुपर्ने। सहमति एकतिर छ, कार्य एकतिर छ। त्यसको लागि जब गाउँ बस्ती यहाँको चाहिँ मिडिया उहाँ त्यो पत्रमा एकदमै बजाप्ते उल्लेख छ कि यहाँका सङ्घर्ष समितिको विरोध गर्दाखेरि मिडियाहरूले चाहिँ आवाज उठाइदिँदाखेरि हामीले पुनः चाहिँ श्रावण 27 गतेमा जुन पत्र पठाएको छ, श्रावण 27 गते, त्यसमा बजाप्तै यथावस्थामा रोक्ने र यदि यो कार्य भए हामी चाहिँ आफ्नो प्रक्रिया चालु गर्छौँ, त्यो हिसाबले चाहिँ उहाँले पत्र पुनः पठाइसकेको छ।
म फेरि फर्स्टै प्रश्नमा आउँछु तपाईँको, यो लास्ट प्रश्न हो।
हजुर
तपाईँ विकास विराेधी होइन तपाईँले भन्न खोज्नु भएको छ,
हजुर हजुर
विकास विराेधी होइन, तपाईँ जनताको सेवक भएर अगाडि बढ्नु भएको छ। कुनै जनताको पीर मर्का नपोस्, भविष्यमा कुनै किसिमको घटना दुर्घटना नहोस्। पेपर मिल तयारी अवस्थामा छ, सडक डिपार्टको 15 मिटर 15 मिटर छोडेर बनाउनुहोस् भनिसकेका
हजुर हजुर हजुर, एकदम सही कुरो।
छन्। अब तपाईँको त्यो विद्युत प्राधिकरणले कुरा मानिरहेको छैन, बिचको बाटो के हुन सक्छ अब त?
हजुर, बिचको हेर्नुहोस्, कुनै पनि विवादको चाहिँ माध्यम वार्ता हुन्छ, वार्ता हुन्छ। यदि वार्ता उहाँहरूले गर्न टारिएछ भने उहाँहरूलाई खुला छ, उहाँहरू चाहिँ आफ्नो विकल्प खोज्नुहोस्, रोज्नुहोस्। विकल्प त हजारौँ छ। मैले पहिले पनि भनेको थिएँ, उद्योग सञ्चालन उहाँहरूले खोल्नु भएको छ भने उद्योग पक्कै चल्छ नै। उद्योगलाई यो बस्तीबाट लाइन पसाउँदैमा नपसाउँदैमा यो उद्योग बन्द हुने अवस्था पनि छैन। धेरै छ ठाउँहरू छ। तपाईँको यो महेन्द्र राजमार्गबाट ल्याउनुको लागि ठ्याक्कै चाहिँ यो बस्तीमै चाहिँ लाइन यो 33 केबी तार पोल चाहिँ लग्ने बित्तिकै चाहिँ उद्योग सञ्चालन हुन्छ। के अरू मार्गहरू छैन? पक्कै पनि छ। यही एभरेस्ट सुगरले पनि चाहिँ खोलैबाट लाइन लगेको छ, उहाँहरूले त देखाएकै छ। धेरै ठाउँहरू छ। अब हामीले अब हजुरले भन्नुहुन्छ ठ्याक्कै कि उहाँको विकल्प के, त्यो विकल्प त नरेश महतोले दिने होइन नि। विकल्प त उहाँहरूले उद्योग सञ्चालन खोल्दाखेरि के यो गाउँ बस्तीलाई पक्कै पनि सोधेर जग्गा किनेको होइन। कौरी उहाँहरू त उद्योगपतिहरू के गर्छ तपाईँहरूलाई थाहा छैन। उद्योगपति त कौरीको भावमा खोलाको जग्गा किन्छ र सुनको भावमा ब्याङ्कबाट लोन लिन्छ र उद्योग सञ्चालन गर्छ। के हामीलाई थाहा छैन यो कुरो? यो त ठिक छ, त उद्योग सञ्चालन उहाँहरूको दायित्व हो, उहाँहरू जे गरे पनि उहाँहरू।
यही कुरा मैले पटक पटक सुरुमा पनि भनेका, तपाईँहरूको बिच र उद्योगको बिचमा केही सुरुमा सहमति भएको छ कि छैन? तपाईँले भन्नुभयो मेरो बिचमा भएको छैन, अरूको बिचमा भएको होला। तर मिल मालिकले के भनिरहेको छ, हामी त्यो खरिदेका छौँ, किनेका छौँ, कुनै हामी त्यो मुआब्जा दिएर पनि लिएका छैनौँ। अब तपाईँ र उहाँको बिच तीन तहको बिचमा म देखिरहेको छु मुठभेडको अवस्था। मुठभेडको अवस्था आउँछ भने त्यो मिल पेपरलाई पनि केही जाँदैन, विद्युत प्राधिकरणलाई पनि केही जाँदैन, नगरपालिकालाई पनि केही जाँदैन, जनतालाई घाटा हुन्छ। मुठभेडमा जे पनि हुन सक्छ। अब तपाईँ अझै त्यो जबरजस्ती लान खोज्यो भने के गर्नुहुन्छ?
हेर्नुहोस्, पक्कै पनि हामी मुठभेडको अवस्थामा छैनौँ। किन छैनौँ भने उद्योगदेखि त हाम्रो केही मतलबै छैन। हाम्रो चाहिँ जुन बस्तीबाट, हाम्रो बस्तीबाट लाइन जुन पसाइरहेको छ त्यसको लागि यदि बल जबरजस्ती गर्छ भने मुठभेड गर्न हामी तयार छौँ। एनी टाइम हामी हाम्रो बस्तीका समुदाय जनता मुठभेड गर्न चाहिँ पछि हट्दैन। यदि जबरजस्ती बल प्रयोग गर्छ भने त्यो बल कति बल छ, त्यो बल अजमाउन पनि हामी तयार छौँ। हामी चाहिँ एक कदम पछाडि हट्दैन। यो उहाँहरूले चाहिँ जुन हिसाबले ठेट गर्नुभएको छ, अब त्यो ठेट गर्न यो बस्तीको समुदायहरू तयार छ।